आत्मा त कहिले बुढो हुन चाहँदो रहेनछ हेर्नु। भावना, मन कहिल्यै बुढो हुँदैन।
मन कहिले बुढो हुँदो रहेछ?
जति बुढो भयो नि म बुढो भएँ भन्ने लाग्दैन, किनभने जीवन साथी चाहिँ बुढेसकालमा चाहिँदो रहेछ है।
हजुर हजुर। श्रीमती।
बुढेसकालमै चाहिन्छ जीवन साथी चाहिँ। एउटाले अर्कालाई डोर्याउने, अर्काले अर्कालाई डोर्याउने चाहिँ यो अति आवश्यकता कुरा हो। अब म यी आफ्नै परिवारसँग हामी चाहिँ यहाँ जाने उता जाने, हरिद्वार जाने, कता जाने भनेर सञ्चिता गरेर अलिअलि राख्दै राख्दै थियौँ। जाने जाने भन्दा भन्दै अब उनलाई भगवान्ले लगिदिइहाले। त्यो एक दुईवटा कुरा त पुरा हुन पाएन। सबैभन्दा माया प्रेम कता जान्छ भन्नुहुन्छ भने नाति नातिनापट्टि जान्छ।
माया। बुवा 68 वर्ष पनि पुगे भन्नुभयो।
हजुर।
अब यो वृद्ध उमेर शरीर भइसकेपछि, उमेरले पनि अलिकति माथि माथि गइसकेपछि यो मनले के के गर्दो रहेछ, के के खोज्दो रहेछ, अनि के गर्दा खुसी मिल्दो रहेछ, के गर्दा दुःख लाग्दो रहेछ, बुवा केही सुनाइदिनुहोस् न।
अब यो वृद्ध अवस्थाको कुरा तपाईँले सोध्नुभयो। धेरै वृद्ध त म पनि भइसकेको छुइनँ होइन।
68 वर्षको एउटा उमेरले
80 वर्षको चाहिँ उमेरले, यो उमेरले के खोज्छ भने अब आत्मा त कहिले बुढो हुन चाहँदो रहेनछ हेर्नु। भावना, मन कहिल्यै बुढो हुँदैन।
मन कहिले बुढो हुँदो रहेछ?
जति बुढो भयो नि म बुढो भएँ भन्ने लाग्दैन, किनभने व्यवहारले पनि देखाउँदाखेरि गर्न सकिँदैन।
हजुर हजुर।
शरीर बुढो हुन्छ तर मन बुढो हुँदैन। यो गरिदिएदेखि हुन्थ्यो नि, यस्तो यो बित्यो, यो पनि गरिदिएदेखि हुन्थ्यो नि भन्ने सोच हुन्छ। जब मान्छे बुढो बुढो हुँदै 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 जाँदो रहेछ नि, यो गएपछि मान्छेलाई लोभ बढ्दो रहेछ। फेरि लोभ चाहिँ लाग्छ।
बुढो भएपछि लोभ लाग्दो रहेछ।
अब अलिकति चाहिँ खर्च गर्दा यो किन खर्च गरेको होला भन्ने कुरा चाहिँ लोभ लाग्छ। अनि बुढाबुढी भएपछि जस्तो सुकै अब खाना पचेन, पच्दैन, जताततै हिँड्नलाई एक्लै दोक्लै अब अप्ठ्यारो ठाउँमा गएर बस्न सकिँदैन, अनि त्यो पनि गाह्रो हुन्छ। साथी चाहिन्छ, साथ चाहिन्छ, जहाँ जता हिँड्नु पर्दा नि साथ चाहिन्छ। अनि घरमा चाहिँ अब बस्दाखेरि बालबच्चा हुन्, बोलिदिने मान्छे हुन्, वरतिर परतिर चौतारा फलैँचा नजिकै होस्, त्यहाँ दुई चारजना भेला हुने, गफ गर्ने भयो भने सान्त्वना हुन्छ। घरमा पनि अब सरलाई आउँदाखेरि हाँसिदिने मान्छे, अब टाइममा त्यहाँ टाइम टाइममा त यस्तो खाना खाउँ है भन्दा आफूले चाहेको कुरा खाना बनाएर दिने मान्छेको आवश्यकता पर्छ। अनि अब तातो चिसो हेर्ने मान्छेको आवश्यकता पर्छ। त्यो बाल्यकालको चाहिँ बच्चालाई हामीहरूले चाहिँ बुवाले कसरी स्याहार गरेको छ, त्यो बच्चा स्याहार गर्न सजिलो छ, तर वृद्ध अवस्थाको चाहिँ शरीर स्याहार गर्न अप्ठ्यारो हुन्छ। शरीरले पनि रमाउने चाहिँ 60 वर्षबाट उँभोपछि धार्मिक क्षेत्रमा मन जान्छ। हामीहरूले कहाँ अब हामीहरूले चाहिँ परलोक जाने भन्छौँ, अब धाम जाने भन्छौँ, स्वर्ग जाने भन्छौँ होइन। अब ती कुराहरूलाई भावना आउँदो रहेछ। आफूले चाहिँ जान्छु भन्ने ठाउँमा जान पाइयोस्, खान्छु भनेको कुरा खान पाइयोस्, लाउन भनेको कुरा लाउन पाइयोस्। अब अहिले चाहिँ जतै तीर्थ व्रत कति अब धेरै त भनिँदै खोरबोज कहीँ जानु पर्दाखेरि जान पाइयोस्, सन्तुष्टिले बस्न पाइयोस्, आफ्नो सन्तान परिवार सन्तुष्टि होस्। मानवतामा मानवता चिन्नुपर्छ। पहिले हामी किन के भएर जन्मियो, यो मानवताको शरीरै पाइँदैन। अब म राम्रो छु भनेदेखि त मेरो त संसारै राम्रो छ नि। सन्तुष्टि भयो भने संसारै सन्तुष्टि, आफू भलो भयो भने संसारै भलो। यहाँ यसरी हिँड्दैछु, यसरी हिँड्दा नि म सन्तुष्टि छु, सन्तुष्टि छु नै न सन्तुष्टि छ। सन्तुष्टि छैन भनेदेखि अब मनमा चाहिँ पीडा भयो भनेदेखि अब यहाँ यस्तो थियो, त्यहाँ मेरो त्यहाँ त्यो बित्यो, यो बित्यो, त्यो बित्यो भन्न थाल्यो भने त यहाँ त पोलिरहन्छ। के त अब यहाँ हामीहरूले बाँचुन्जेल 2 दिन बाँच्नु छ, हिँड्दा हिँड्दै कतिखेर कहाँ कहिले के हुन्छ मेरो भन्ने केही पनि छैन। मेरो भन्ने संसारमा केही पनि छैन। हेर्नुहोस् त्यो जन्जालमा कति हामी हुडल्यौँ, कति थोक भोग्यौँ होइन, कति त्यहाँ कति कति सभामा गयो, कति राम्रा काम गरियो, कति नराम्रा कार्य काम गर्दै भोग्दै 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 आयो। त्यो त यहाँ त यो जस्तो यो मोबाइलको रिल छ, हाम्रो भित्र त्यस्तै रिल बनेर बसेको छ नि होइन। त्यो रिल बनेर बसेको छ। त्यो रिलले चाहिँ जो मान्छेलाई चाहिँ अब सन्तुष्टिमा भए पनि, बुढो भए पनि त्यो चाहिँ रिलले चाहिँ के गर्छ भने कल्पना दिन्छ नि।
बुढो भएको।
कल्पना र भावना त दिइरहन्छ,
त्यही भएर बुढो भएको फिल महसुसै हुँदैन।
महसुसै हुँदैन। अब खल्तीमा पैसा छ, अब कहीँ गएर थाहा छ,
मरेर जाने हो भन्ने थाहा छ, तर मनले चाहिँ बुढो भयो भन्दैन, म अझै गर्छु, म अझै बाँच्छु।
गर्नुपर्छ, सञ्चितै गर्नुपर्छ, सञ्चितै गर्नुपर्छ भन्ने चाहिँ भावना कहिले पनि हराउँदैन, कहिले पनि हराउँदैन।
हराउँदो रहेछ।
80 वर्षमा 90 वर्षमा पनि हराउँदैन। किनभने मेरो बुवा मम्मीलाई पनि ए बाबु त्यो चाहिँ भत्ता आयो, त्यो कता त्यहाँ राखिदे, त्यो यो किनेर ल्याऊ खाओ गर होइन, त्यहाँ राखिदिनु बाबु, त्यो चाहिन्छ बाबु होइन। अब कहिले चाहिन्छ?
किन चाहिन्छ, त्यो कल्पना चाहिँ हराउँदैन। किनभने यो भगवान्ले नि हामीहरूलाई नि अलिकति त्यो रचना गरेको गर्दाखेरि यो लोभमा भुल्याइदिएको छ।
मनमा लोभ भए पनि यो मनमा बचाउनु पर्छ भने पनि, यो मनमा चाहिँ सबै माया मोहमा फसे पनि अब चाहिँ दान धर्म गर्नुपर्छ, तीर्थ व्रत गर्नुपर्छ भनेर बुवा चाहिँ यसरी अहिले चाहिँ देवघाट धाममा विभिन्न धाममा चाहिँ
अब त्यो चाहिँ छोराछोरी भए अब त्यो ती छोराछोरीलाई पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो, विधान गर्नु पऱ्यो। त्यति गर्दा गर्दै बाहिर फेरि लाग्यो, म आफै नै त्यसरी घुम्न त्यहाँ मौका परेन, 50-60 वर्षसम्म परेन, पर्दै परेन, मौकै परेन। अब मौकै नपरेपछि अब अहिले त खुला भयो। अब म यी आफ्नै परिवारसँग हामी चाहिँ यहाँ जाने उता जाने हरिद्वार जाने कता जाने भनेर सञ्चिता गरेर अलिअलि राख्दै राख्दै थियौँ, जाने जाने भन्दा भन्दै अब उनलाई भगवान्ले लगिदिइहाले। त्यो एक दुईवटा कुरा त पुरा हुन पाएन। जीवन साथी चाहिँ बुढेसकालमा चाहिँदो रहेछ है, बुढेसकालमै चाहिँदो रहेछ, बुढेसकालमै चाहिँदो रहेछ है भनेर यहाँ मोबाइलमा पनि भन्छ नि, त्यो सही कुरा हो।
श्रीमती
बुढेसकालमै चाहिन्छ जीवन साथी चाहिँ, एउटाले अर्कालाई डोर्याउने, अर्काले अर्कालाई डोर्याउने चाहिँ यो अति आवश्यकता कुरा हो। बेलुका 5 बजीदेखि ज्वरो आयो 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 आयो, अब डेङ्गुले मलाई चाहिँ सताएछ, डेङ्गुले सतायो भन्दै भन्दै 8-10 दिन बित्यो, त्यस पछाडि निमोनिया भयो, हस्पिटलै बस्नु पऱ्यो। अब त्यतिखेर मात्रै मेरो त्यस दिन मात्रै अहिले मात्रै श्रीमती फसे जस्तो महसुस भयो मलाई। परिवार नभएपछि अब चाहिँ तातो पानी दिने छैन, सोचाउने छैन, सोचाउने छैन, बाहिर जानु छैन, बाथरुम जान सक्दैन, उता जान सक्दैन, त्यहाँ राखेको पानी सारा खान सकिँदैन, यता यता दुख्छ उता। सबैभन्दा माया प्रेम कता जान्छ भन्नुहुन्छ भने नाति नातिनापट्टि जान्छ। माया प्रेम भनेको जब नाति नातिना भए सृष्टि, त्यो नाति नातिनाले पनि बुढो पिँढीलाई खोज्छ, हेर्नु हजुरबा हजुरआमा खोज्छ।
हो हो
त्यो बुवा आफ्ना बाबा मामा मम्मी भन्दा हजुरआमा हजुरबापट्टि जान्छन् नाति नातिना बढी।
हो
आफ्नो पनि माया नाति नातिनापट्टि बढी जान्छ, बढी माया। किन अब छोराछोरीलाई त हामीहरूले छोराछोरीको माया दिने र नाति नातिनाको माया दिने फरक हुँदो रहेछ।
हो
अब किन हामी नाति नातिना भइसक्दा केही व्यवहारहरू छोराछोरीलाई जिम्मा लिइसकेका हुन्छ, भइसकेका हुन्छ, त्यो सन्तुष्टिमा पुग्यो क्या, त्यहाँ सन्तुष्टिमा पुग्यो।
हो
नाति नातिना भइसकेपछि सन्तुष्टिमा पुगेछौँ, म पनि अब बुढो भएछु, मेरा पनि नाति नातिना भए भनेर अनिखेर त्यो मान्छेलाई मन भुल्याउने र सन्तुष्टिता दिने, त्यसरी दिँदै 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 यो शरीर हामीहरूले बिहामा त्याग गर्नुपर्छ।
हो।
र हाम्रो बाल्यकालमा हामी गोठाला जान्थ्यौँ, वस्तु हेर्न गयौँ। अब वस्तु हेर्न गयो, त्यहाँको वस्तु गोठालो भयो, खेल्यो। अब त्यहाँबाट अब दसैँ आउँथ्यो, तिहार आउँथ्यो, बडा बडा चाहिँ लिङ्गे पिङ लगाएका हुन्थे, रोटे पिङ लगाएको हुन्थ्यो। त्यहाँ गयो, भेला भयो, खेलो। त्यस बेला हाम्रो जमानामा गीत गाउने, दोहोरी गीत गाउने सिस्टम थियो। दोहोरी गीत गाउने, यतापट्टि चाहिँ 15-20 जना बसे, उता 15-20 जना बसे, अनिखेर त्यो दोहोरी गीत गाए। मेलामा जाने भन्थे, मेला, अब मेलामा जाने भनौँ, मकै गोड्न जाने, धान गोड्न जाने, कोदो गोड्न जाने, 25-30 जना 30-40 जनाको हन्जा हुन्छन्। हारा पर्म गर्ने, काम गर्ने, अब त्यही रमाइलो थियो अर्को पहाडमा। पहाड गर्दै गर्दै त्यहाँबाट बाल्यकाल भयो, बाल्यकाल सानो भयो। त्यहाँबाट 10-12 10-15 वर्ष मजाले चाहिँ खेती किसान मजाले गरियो, त्यसरी मेलापात गरियो। 38 सालको समयदेखि पैसा चाहियो, विवाह गरियो। विवाह गरेपछि अब त्यहाँ दाजुसँग चाहिँ म त हलुवा भएँ, गोठालो भएँ, त्यहाँ छैन भनेपछि अब दाजु भाउजूकोसँग चाहिँ अब कताबाट कारबार कसले के के ल्याइदिन्छन् गर्छन्। अब परिवारलाई लुगा दिनु पऱ्यो, के के दिनु पऱ्यो, छैन त। अनि 38 सालमा मैले 38 सालदेखि अब के गर्ने त भन्दा 23देखि मैले दोकान गरेको, त्यस दिनदेखि मलाई भगवान्ले पुर्याउनु भयो। कहिले 10-20 हजार 20 आज मलाई 15,000 रुपियाँ दिए भन्नु परेन, माग्नु परेन, आफूसँगै भयो, सन्तुष्टि त्यहीँ भयो, व्यवसाय भयो, बाख्रापाटा भयो, पैसा भयो, पैसा पैसा गर्दै गर्दै त्यसरी गर्दै गर्दै यहाँ सरेँ। यहाँ सरेपछि त अब केटाहरू परदेशी भए, के भए, र राम्रैसँगले चाहिँ मेरो जीवन कहानी सन्तुष्टिसँग गयो। अहिलेसम्म ठुलो रोग लागेको पनि छैन। साह्रै राम्रो प्रश्न गर्नुभयो। संसारमा आमा बुबाभन्दा ठुलो अरू केही पनि छैन, केही नै छैन
आमासँगको केही कुराकानी सुनाइदिनु न।
होइन। अब आमासँगको बाल्यकालमा त हामी 13 जना सन्तानहरू, छोराछोरी 13 जना सन्तान।
13 जना छोरा, 13 जना छोराछोरी।
अब 13 जनाको सन्तान भएको आमा अहिले त्यो 97 वर्षमा, अहिले 3 वर्ष भयो।
97 वर्षमा बित्नुभयो।
बित्नुभयो भने त्यतिन्जेलसम्म हाम्रो आमालाई हस्पिटल लानु परेन भनेपछि अब त्यति चाहिँ बच्चा जन्माएको मान्छेलाई पनि हस्पिटल लानुभयो, कति स्वास्थ्य हुनुहुन्थ्यो। अब पहाडका ठाउँमा गौँगटेको एउटा धारो थियो, त्यहाँबाट पानी बोकेर ल्याएर बाटामा ढाक्रे हिँड्नु पर्थ्यो नि त, भारी बोकेर, पिउने पानी छैन।
हो।
अनिखेर त्यो ढलेको बर भन्ने ठाउँमा, ढलेको बरमा त्यहाँ चाहिँ अब एउटा माटा गाग्रो राखेर एक गाग्रो पानी ल्याएर त्यहाँ खन्याइदिने, अनि अर्को गाग्रो पानी ल्याएर घरमा ल्याएर जान्छ, बच्चालाई हुर्काउनु पर्ने, खुवाउनु पर्ने। अब त्यस्तो जमाना थियो। र त्यसरी एउटा धर्ममा पनि सानैदेखि अब धर्मको आस्थामा हुनुहुन्थ्यो। अब परदेशी आए, कोही आयो भने अब घरमा जे जस्तो छ बनाउने खुवाउने, एक दुईजना छन् भने पैसा नलिने, खानुहोस् जानुहोस्, त्यो पनि पुग्थ्यो। अनि त्यस्तो चाहिँ राम्रो थियो। त्यसरी त्यहाँहरूलाई हुर्काउनु भयो। हुर्काए अनुसारका हामी सन्तुष्टि छौँ, अहिले छोराहरू सन्तुष्टि छौँ। राम्रोसँगले बुवा आमाको सेवा गर्न पाइयो, राम्ररी सेवा गर्न पाइयो र राम्ररी बिदा गर्न पाइयो, त्यो नै यहाँहरूलाई सन्तुष्टि छ।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ दिप काफ्ले।
नमस्कार, नमस्कार, नमस्कार।
आज चाहिँ म कार्यक्रमको लागि यता भैरवा जाँदैछु र जाँदै गर्ने क्रममा चाहिँ मोरङ जिल्लाबाट एकजना बुवा जो चाहिँ देवघाट धाममा दर्शन गर्नुभयो र फर्किने क्रममा बुवा पनि आफ्नो गन्तव्यमा जाँदै गर्दाखेरि यो बसमा बुवा र मेरो कुराकानी भयो, जहाँ बुवासँग मैले चाहिँ दुःख सुखका कुराहरू, जीवनका कुराहरू र बुवाका अनुभवहरूलाई मैले सोध्न पाएँ, सुन्न पाएँ। बुवाप्रति धेरै आभारी छु।